गाडिएको अवस्थामा रहेछ यो तलको।
यहीँ भेटिएछ सर, घटनास्थलमै भेटिएछ है।
हजुर, यहीँ तलको घटनास्थलमा चाहिँ यो भेटियो।
दर्शकबिन, यति बेला हामी घटनास्थलबाटै प्रत्यक्ष जोडिरहेका छौँ। आज घटना घटेको सिमलताल पहिरो गएको पनि 7 दिन बितिसकेको छ। यति बेला यहाँ एपिएफको टिम देख्न सक्छौँ, अहोरात्र खटिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। अझै पनि उहाँहरू उत्तिकै जोस र जाँगरको साथ उद्धारका लागि खटिरहनु भएको छ। यहाँ केही बसका पार्टपूर्जाहरू पनि भेटिएको छ। दर्शकबिन, एकैछिन यो रिपोर्ट हेर्नुहोस्।
यसको त्यही वेबहरूबाट चाहिँ ग्राफ हेर्ने हामीले, त्यो ग्राफ अनुसार चाहिँ जे जे इन्डिकेट गर्छ, कुनै शङ्कास्पद ठाउँ त्यस्तो भेट्यो भने ग्राफ अनुसार चाहिँ अब।
गाडी चाहिँ यहाँ होला भन्न सकिन्न, गाडीको केही पार्ट्स पूर्जा चाहिँ यतातिर बरु टुक्रिएर, हजुर, टाक्रा टुक्री चाहिँ अलिक भेटिया हुनसक्छ यता।
यो घटना घटेकै ठाउँबाट चाहिँ यो टाक्रा टुक्री भेटिएको होला है। भनिन्छ नि, सास रहन्जेल आश हुन्छ भने चाहिँ यति बेला अहोरात्र खट्ने यो सुरक्षाकर्मीलाई सम्मान स्वरूप सलोटै गर्नुपर्छ। यति बेला हिजो सुरुको दिन चाहिँ आज सातौँ दिनमा पनि उहाँहरू आफ्नो क्षेत्रबाट स्रोत र साधन अनुसार खटिरहनु भएको छ। यति बेला घटनास्थलमै हुनुहुन्छ, जहाँ पहिरो गएको थियो त्यही ठाउँमा हुनुहुन्छ। केही यहाँनिर गाडीका पार्ट्स पूर्जाहरू भेटिएपछि केही आश पलाएको छ भन्दै उहाँहरू जोस र जाँगरको साथ खोजी कार्यलाई तीव्र रूपमा अगाडि बढाउनु भएको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
ब्याक अगाडि फर्क।
यो सानो बड्कोको
भयो। के गर्ने
यता पास गर्ने होइन,
पास गर्ने हो र होइन?
तिमीहरूले यहाँ दिने, यहाँ दिने हो के? तिमी निहुर्यौ, निहुर्यौ, निहुर्यौ हो, निहुरेर अलिकति सरेर देऊ त। ल है, त्यहाँ अब तल झर, मण्डल तल झर, मण्डल तल झर, बिस्तारै बिस्तारै।
तिन जाउँ सपमा, तिन जाउँ सपमा जाउँ न। खानुपर्छ सपोर्ट।
धेरै मान्छे हो नि सर।
के
पछाडि पनि उ गर है, ब्रेक ल हाल्नुपर्छ।
यसलाई नदीसम्म पुर्याउन त निकै गाह्रो रहेछ है सर।
हजुर, निकै नै वेट धेरै नै छ, 1 क्विन्टल बढी नै छ। अब 1 क्विन्टल त्यही पनि अब मिलेको अब्जेक्ट भए बोक्न सजिलो हुन्थ्यो, फलामहरू घोच्ने यताउता गाह्रो छ।
यो फेरि बगेकै ठाउँ जहाँ घटना घटेको पहिरोबाटै झार्नु परेको छ यहाँ, अन्त ठाउँ नभएर।
हजुर, र यही ठाउँमा चेक गर्नको लागि चाहिँ हो, अब तल झारेर यहाँ आउन सकिने भएन, पानीको स्पिड धेरै भएर, अनि त्यही भएर चाहिँ यतै चेक गर्नलाई।
यो उपकरण चाहिँ के हो सर खासमा? यो नयाँ आधुनिक हो सर?
हजुर, इको साउन्डर त्यो हिजो अस्तिदेखि नै 3 दिन भयो, हामीले आज चौथो दिन भयो, चौथो दिन 4 दिनसम्म चेक गर्दैछौँ भनौँ।
यसबाट चाहिँ यो कसरी चाहिँ पत्ता लगाउन सकिन्छ होला यो त?
हजुर, यसको त्यही वेबहरूबाट चाहिँ ग्राफ हेर्ने हामीले, त्यो ग्राफ अनुसार चाहिँ जे जे इन्डिकेट गर्छ, कुनै शङ्कास्पद ठाउँ त्यस्तो भेट्यो भने ग्राफ अनुसार चाहिँ अब अब्सट्याकल के आयो भने त्यस्तो त्यस्तो ठाउँमा चेक गरिरहेको छौँ।
ओहो, यो पनि भेटिएछ आजै।
आज यो भेट्यो हामीले चाहिँ है।
ओहो,
यो चाहिँ तलपट्टि त सबै गाडीको अवस्था रहेछ यो तल चाहिँ।
यहीँ भेटिएछ सर, घटनास्थलमै भेटिएछ है।
हजुर, यहीँ तलपट्टि घटनास्थलमा चाहिँ यो भेट्यो। गाडी चाहिँ यहाँ होला भन्न सकिन्न, गाडीको केही पार्ट्स पूर्जा चाहिँ यतातिर बरु टुक्रिएर।
यो घटना घटेकै ठाउँबाट चाहिँ यो टाक्रा टुक्री भेटिएको होला है।
हजुर हजुर, टाक्रा टुक्री चाहिँ अलिक भेटिहाल्नु सक्छ यतातिर चाहिँ।
जे होस्, तपाईँहरूको आजको प्रयास फेरि यहीँ छ कि भन्ने पनि छ।
गाडीको प्रयास चाहिँ यतै हो, यतै हाम्रो यतै घटनास्थलमै प्राइम लोकेसन भएर हामीले यता अलिक महत्त्वपूर्ण दिइरहेछौँ।
दुईवटा बस खसेको थियो, यो कुनको हो?
हजुर, गाडीको चाहिँ गाडीकै हो।
जोस् गाडीकै हो होइन त? यो घटनास्थलबाटै यो आधुनिक मेसिन तपाईँहरूले चाहिँ जोखिमपूर्ण ल्याउनु भयो सर। कतिजनाले बोक्न सकिन्छ त्यो यो तपाईँहरूले ल्याएको मेसिन?
हाम्रो यो 5-7 जना चाहिन्छ।
भिरमा पनि सरर झार्नुभयो त तपाईँहरूले।
अब यो ट्रेनै भन्नु पऱ्यो, ट्रेनिङै यस्तो हुन्छ हाम्रो, त्यस्तै भिरबाट झार्ने उचाल्ने त्यस्तै भइरहेछ।
ट्रेनिङै यस्तो हुन्छ तपाईँहरूको। हेर्नुहोस् त, हामीलाई हिँड्न गाह्रो हुने ठाउँमा तपाईँहरूले चाहिँ कति हुन्छ यसको ओजन
यसको हुन्छ 60-70 किलो होला, त्योभन्दा बढी छ होला।
है? 1 क्विन्टल भन्ने पनि सुन्यौँ है।
एक क्विन्टल जति हुन्छ होला।
यसलाई पनि यो भिरबाट जहाँ यो घटनास्थल सिमलताल पहिरो, यही पहिरोबाट जुन घटना घट्यो, आज 7 दिन भइसक्यो, तपाईँहरूको खोजी कार्य जारी छ होइन सर?
हजुर, हाम्रो अब यो कति आज छैटौँ सातौँ दिन हो कि होइन, सातौँ दिन हामी खोजिरहेछौँ अझै।
ओहो, आज 7औँ दिन। यो मेसिनले चाहिँ के गर्छ सर खासमा?
यो मेसिनले हाम्रो यो इको साउन्डर हो, यसले चाहिँ हाम्रो प्रकृति कस्तो छ, अब भित्र अब गाडीहरू खसेछ कि गाडीहरू छ कि छैन भन्ने कुरो चाहिँ यसले अलिकति त्यो स्ट्रक्चर चाहिँ यसले डिफाइन गर्छ। स्ट्रक्चरको अनुसार चाहिँ अब छ कि छैन भन्ने कुरो मात्र हो। अब त्यस्तो क्यामेरै अनुसार त देखाउने होइन, यो एउटा स्ट्रक्चर चाहिँ देखाउने मात्र हो यसले।
हजुर, यो चाहिँ नयाँ उपकरण हो होइन त?
हजुर, नयाँ उपकरण हो
यो पहिलोपटक हो यो त्रिशुली नदीमा प्रयोग भएको
यो। अस्ति 3 दिन भयो हामीले यो युज गरेको।
यो घटनामा होइन त?
यही घटनाबाट सुरु भएको छैन, यो अलि लेटेस्ट खालि भर्सन हो।
योभन्दा विगतका वर्षहरूमा थिएन रहेछ।
अर्को सोनार हाम्रो युज चाहिँ भएको थियो एकचोटि, त्यसदेखि बाहेक चाहिँ अहिले यो फर्स्ट टाइम हो यो हाम्रो।
निरन्तर 7 दिनदेखि हुनुहुन्छ यही ठाउँमा तपाईँहरू, यही नदीमा। आज फेरि घटनास्थलमै हुनुहुन्छ। जनताहरूको पीडितहरूको गुनासो पनि यहीँ छ भन्ने भइसकेपछि फेरि उहाँहरूको इच्छा चाहना अनुसार सकेसम्म भेटियोस्, आफ्नै परिवार सम्झेर खोज्दै हुनुहुन्छ होइन त?
हजुर एकदम, हजुर हजुर,
आज देशैभरिका जनताहरू शोकमा छन् होइन। 65वटा एउटा चाहिँ नागरिक यही खोलाले बगाएको छ, यही पहिरोले बगाएको छ होइन। तपाईँहरूको खोजी कार्य जारी छ।
जारी छ हाम्रो। अब अथक प्रयास भइरहेछौँ हामी यसमै, जस खोजिरहेछौँ। यहाँ मेहनत एकदम यहीँ छ कि न तलतिर पो बगाएर लगेको छ कि भनेर 3-4 टोली तलतिर पनि राखेका छौँ हामीले। अझै आज पनि छ हाम्रो 3-4वटा टोली तलतिरै खटिरहेको छ। एक टोली चाहिँ यतै हामीले सर्च गरौँ, यहाँ प्राइम लोकेसन यो भिक्टिम यो यहीँ घटना स्थल यही भएको भएर हामीले यहाँ प्रायोरिटी चाहिँ यसलाई दिएका छौँ। अरू चाहिँ तलतिर खोज्दै गएको, तलतिर अब अरू ठाउँमा नि अब वहाँ गोलाघाटसम्म छन् त टोलीहरू, त्यही पनि यहाँ तल तल अलिअलि ठाउँ ठाउँमा चाहिँ राख्दै राख्दै गएको छौँ हामीले।
आज तपाईँहरूको बल प्रयोग यहीँ हुन्छ, घटनास्थलमै हुन्छ,
सबै बल हजुर, यहाँबाट अब 2 किलोमिटरसम्म चाहिँ वरपर हामी खोजिरहन्छौँ यहाँ।
खोजिरहनु है।
हजुर, हाम्रो आशा छ अब खोज्दाखेरि भेटिन्छ कि भन्ने आशा छ।
यति ठुलो कोशी छ, रिस्क कतिको छ तपाईँहरूलाई?
रिस्क त अब खोलाको बाब देखिहाल्नु भएको, अब त्यो बाबमा कतिखेर के हुन्छ के थाहा हामीलाई पनि है। अब हाम्रो सेफ्टी भनेको यही लाइफ ज्याकेटकै भरमा।
यसैबाट यसले बचाउँछ हामीलाई?
हजुर, लाइफ ज्याकेटकै भरमा। हजुर हजुर
म यो लाएर यो खोला तर्न सक्छु?
हजुर, सक्नुहुन्छ। अब यही लाइफ ज्याकेटकै भरमा हामी यो
मैले सक्दिनँ होला, तपाईँहरू त तालिम प्राप्त हुनुहुन्छ, सक्नुहुन्छ होइन?
सब अलिक तैरिन्छ अब यसले चाहिँ। हजुर,
यसले चाहिँ के हेल्प गर्छ सर? ठ्याक्कै
यसले तैराउन सक्छ, यसले जे होस् मान्छेलाई।
तपाईँहरूलाई खानेकुरा बोके जस्तो छ यसो ब्यागमा
यो लाइफ ज्याकेट हो, यसले तैराउँछ जे होस् मान्छेलाई।
तैराउँछ है, जसलाई पनि तैराउँछ।
हजुर हजुर हजुर,
तपाईँहरूलाई उसो भए धेरै मद्दत गर्छ यसले।
एकदम
यसको मद्दतले आज केही नयाँ उपकरण, यो आज नयाँ होइन, अब 3 दिनदेखि तपाईँहरू गरिरहनु भएको छ भनेपछि यता छ कि भन्ने तपाईँहरूको शङ्का।
3 दिनदेखि खोजिरहेछौँ हामीले यो चाहिँ। हजुर,
यता यता यही
यतैतिर खोजिरहेको छौँ हामीले। अब पानीको बहाव त्यो दिनको अलिक धेरै थियो, अब बगाएर लग्यो होला भन्ने हामीलाई उ छ अलि। त्यही पनि अब केही टुक्राहरू चाहिँ यहाँ भेटिरहेछौँ अहिले, अझैसम्म टुक्राहरू भेटिरहेछ, त्यही पनि खोज्दै जाउँ, त्यही भेटि पो हाल्छ।
यो भर्खरै भेटिया हो सर यो?
हजुर, अघि भर्खर भेट्यो हामीले यहाँ खोज्दाखेरि चाहिँ यहाँ तलतिर उतिर भेट्या हो, भर्खर भेट्यो यो चाहिँ।
बिस्तारै बिस्तारै पर्दा गाडीका यसरी पार्ट पूर्जा पनि भेटिन थाल्यो।
हजुर हजुर,
आशा गरौँ अब बस पनि भेटिन्छ होइन।
खै हेर्दैछौँ, खोज्दैछौँ।
तपाईँहरूको प्रयास देख्दा त जनताहरूले यति बेला तपाईँहरूलाई निकै सम्मान गरेका छन्, उच्च सम्मान गरेका छन्। तपाईँहरूको यो मेहनत, तपाईँहरूको यो उदार कार्य, जुन उदारमा खटेका टिमलाई त भगवान भनेर सम्मान गरेका छन् जनताहरूले।
अब त्यो उहाँले मान्नुहुन्छ, अब हामीले पनि हाम्रो प्रयास हो, हाम्रो एउटा ड्युटी हो, मेहनत हो।
हामी खोज्दैछौँ, गर्दैछौँ, हेर्दैछौँ।
कति समयदेखि तपाईँ यो उद्धार कर्मीको हिसाबले मैदानमा हुनुहुन्छ?
म त 10 वर्ष भइसक्यो जागेर। हजुर, 10 वर्ष भइसक्यो।
ठ्याक्कै भइसक्यो। यो त्रिशुली किनारमै मात्रै कति भयो?
त्रिशुली किनारमा म अहिले आएको चाहिँ यहाँ 9 वर्ष जति, 9 वर्ष 9 महिना जति भयो यता आएको चाहिँ। त्यो 9 महिनामा म लगभग 10वटा जति, 8-10वटा जति त म खट्नमा खटिसकेँ।
देशका कुना कन्दरा सबै ठाउँ पुगिसक्नुभयो।
हजुर, कुना कमजोरा भन्दा जस कालीगण्डकी म्याक्सिमम् हुने हाम्रो यो घटनाहरू चाहिँ यो त्रिशुलीमा चाहिँ धेरै म्याक्सिमम् भइरहेछ। कहिले अब सुसाइड गर्ने नि यतै भइरहेको हुन्छ, अनि एक्सिडेन्ट पनि यतै भइरहेको हुन्छ। यो चाहिँ अलिकति रिस्क जोनै पर्छ हाम्रो यो।
तपाईँले गरेको अनुभवमध्ये तपाईँहरूलाई अलिकति धेरै रिस्क, धेरै गाह्रो भएको चाहिँ यही हो कि?
यो अलिकति यो अब कठिनै भन्दाखेरि अब यो बर्खाको समय पऱ्यो, त्यतिखेर चाहिँ अब यो गाडीको यो दुई दुईवटा गाडीको पनि यो चाहिँ अलिक चुनौतीपूर्ण रह्यो हाम्रो। हजुर, प्रयास चाहिँ जारी छ हाम्रो।
अझै प्रयास जारी छ होइन? होइन, सास हुन्जेल आश रहन्छ भने चाहिँ तपाईँहरू होइन आफ्नै परिवार सम्झेर खट्नु भएको छ।
हस्, एकदम हक हजुर, एकदम
यो माथि चढ्न झर्न हामी सक्दैनौँ, तपाईँहरू 1 क्विन्टलको त्यो आधुनिक उपकरण लिएर त्यहाँबाट सरर झर्नुभयो।
खोजी प्रयास जारी।
तालिमै यस्तो हुन्छ है उसो भए।
तालिम हाम्रो यस्तै हुन्छ, खोज्ने, यस्तै पानीमै दौडिने, पानीमै भुर्किने जस्तो भइसकेको छ।
सामान्य मानिसहरूलाई त यो नदी हेर्दै डर लाग्छ, तपाईँहरू यहीसँग खेल्ने, यहीसँग झुम्ने, यहीसँग रमाउने भइसक्नुभयो।
त्यस्तै भयो, त्यस्तै भयो।
डर लाग्दैन तपाईँलाई यो कोसीदेखि?
कोसीदेखि अब कोसी त नभए अलिअलि अब बर्खाको समयमा चाहिँ अलिकति गाह्रै हुन्छ, अरू जस्तो भन्दा नि अलिकति अब प्रयास हाम्रो भइरहन्छ। जस यस्तै घटनाहरूले चाहिँ धेरै सिकाइरहेछ हामीलाई।
है, यो झन् एकदमै उदाहरण बन्ला जस्तो छ।
हजुर हजुर हजुर,
सातौँ दिन भइसक्यो, दुईवटा बस खसेको छ होइन? के छ अहिले तपाईँहरूले यति धेरै सुनेअनुसार समाचारहरूमा पनि आएको छ, तपाईँहरूले पनि तपाईँहरूका सहकर्मी साथीहरूले पनि भन्नुभएको छ, उपकरण यहाँ भएका औजारभन्दा हामीले 100 गुणा मेहनत गरेका छौँ भन्नुभएको छ। साँच्चीकै हो?
एकदम हामीसँग भएका स्रोत साधनको सीमित स्रोत साधन छ, सीमित स्रोत साधनलाई अप्टिमम युज गरेर छौँ। त्यसदेखि बाहेकका हाम्रो अब यो बङ्गलादेशी गोताखोरले भन्दा पनि अब यो हाम्रो नेपालमा यो टरेनले अब यो कस्तो छ यो बहावको उमा चाहिँ हाम्रो यो बङ्गलादेशी गोताखोरले भन्दा पनि हाम्रो गोताखोरले चाहिँ धेरै बेस्ट गरिरहेछ भन्ने हामीलाई अलि अनुभूति भइरहेछ।
बङ्गलादेशी गोताखोरहरू त नाम मात्रै हो, यस्तो ठाउँमा डराउँछन् भन्छन् होइन?
हजुर, एकदम। हजुर,
तपाईँहरू चाहिँ अक्सिजन बिना पनि 2 मिनट 3 मिनटसम्म पस्न सक्नुहुन्छ अरे।
अक्सिजन बिना चाहिँ त्यो रिक्स जो तालिम चाहिँ त्यस्तै हुन्छ, तालिम चाहिँ हाम्रो त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ तालु।
त्यो गोताखोरको चाहिँ नेपालमै उत्पादन भएको गोताखोरको चाहिँ त्यो अलिकति यो हाम्रो यो त्रिशुलीहरूमा त्यसपछि यो कोसीहरूमा गर्दाखेरि चाहिँ बहावको हिसाबले जस बङ्गलादेशको भन्दा चाहिँ यता चाहिँ अलिकति धेरै सिकाइ उपलब्धिमूलक छ।
केही टेक्निकल कुराहरू चाहिँ उहाँबाट पनि सिकेर आउनु भएको छ होइन, यहाँ तपाईँकै सहकर्मी साथीहरू।
छ एकदम
यस आज यो भेटियो, अब सकेसम्म बस पनि भेटिन्छ होला, यही कामना गरौँ।
खोज्दैछौँ। के टुक्राहरू चाहिँ यता पुरिया जस्तो लाग्छ हामीलाई नि है। अब टुक्रा टाक्री चाहिँ पुरिया छ, तर बसै चाहिँ छ भन्न चाहिँ हामी सक्दैनौँ।
है,
हजुर
यो जुन छ नि यो पछाडिको यो ढुङ्गाहरू चाहिँ पहिला नै थियो होला होइन, यहाँ
हजुर, ठुल्ठुलो ढुङ्गा चाहिँ पहिल्यै थिए, अब यो अलिक सानो ढुङ्गा चाहिँ यता माथिबाट आयो होला।
माथिबाट
हुन्छ हुन्छ,
भनेपछि यहाँ मानिसहरूले भनेको जस्तो सबै कुर्ने जस्तो अवस्था चाहिँ छैन यहीँ छैन।
सबै छैन छैन, त्यस्तो छैन, त्यस्तो त छँदै छैन। हुने भएको भएदेखि यत्रो पानी घटिसक्यो, अब अलिअलि केही चाहिँ देखिन्थ्यो।
केही न केही देखिनु पर्ने हो।
हो, अहिले त्यस्तो छैन, केही सासाना टुक्राहरू चाहिँ यहाँ देखिन्छन्।
यो के रहेछ?
अब।